श्री स्वस्थानी ब्रतकथा तृतीय अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्तवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचलचित्रोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् यच्छामि नारायणो कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्य मुनि, यो कुरा विस्तृत छ, तिमीलाई संक्षेपले मात्र कहन्छु, सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिकी वीरणी स्त्रीले यथायोग्यले पालन पोषण गरी हुर्काइन्। अगस्त्य मुनि फेरि सोध्छन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल आदि समस्त गणहरू बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले सल्लाह गरी नारदजीलाई भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागिदेऊ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापति कहाँ घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी नम्रतापूर्वक सोधनी गरे र नारदले पनि आफूलाई देवताहरूले पठाएका कुरा वृत्तान्त कही तपाईंका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनुहुन्छ कि भनी कन्यार्थी भई आएको हुँ भन्दा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, तिम्रो अमृत रूपी वचनदेखि भलो हुने कुरा सुन्न पाएँ। तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सतीदेवीलाई छोडेर अरू 33 कोटी कन्या तिमीले भनेका देवताहरूलाई वागदान गरिदिए। सतीदेवी नदिएको किन हो भने मेरो छोरा छैनन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहर्याई पठाऊ भनी नारदजीलाई यथोचित पूजा गरी बिदा गरिदिए। नारद मुनिले पनि लौ त म जान्छु भनी दक्ष प्रजापतिसित बिदा भई स्वर्गमा पुगे। अनि देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेका कुरा सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको दिन ठहराई सबै सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा खुसी मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरूले कन्यादान पाई आफ्ना स्त्री लिई आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका श्री महादेवले चाल पाए र यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान दिई आएछन्। कैलाशको अधिपति भई मेरो स्त्री छैनन्, अब मलाई कन्या कोले देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहिछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिका समीप कसलाई पठाउँ, बरु आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे स्त्री, त्यो आउने महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घर मुनि पुगे। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्। म योग्य छु, म योग्य पनि छु। ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रुद्ध भई, हे पापिष्ठ महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होला? त कस्तो भने खरानी घस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा, त्यस्तो तैँले मेरो सामुन्ने आई यस्ता कुरा कसरी गरिस्? जा, मेरा घरमा नबस भनी पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिले आफूलाई नाना तरहका निन्दा गरेको, क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने होइजान्थ्यो, त्यस्ता निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु भएका ठाउँ गए। श्री विष्णुले महादेव आएको देखि झट्ट उठी आदर गरी विश्राम गृहमा बसाली के कामले यहाँ आउनुभयो भनी सोधे र महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा मन दुखित बनेको छ, व्याकुल भएको कुरा बिसाउन आए। जसो गरी त्यो कन्या मेरी होलिन् त्यस्तै गर्नुहोस् भने। यति महादेवका आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम सफलीभूत पार्न म दत्तचित्तका साथ काम गरौँला, सन्देह नगरी बक्स्योस्। म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई त्यहीँ बस्न अनुरोध गर्दै आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि बोलाई आदर गरी बैठक कोठामा बसाली, हे विष्णु, आज मेरा घर किन कसरी पवित्र पार्ने अवसर प्रदान गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधेर विष्णुले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरो स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखिदिनु त योग्य थिएन। के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो। ती कन्या तपाईँकी भइन्। सुदिन ठहराई कन्यादान लिनुहोस्। दक्ष प्रजापतिले भनेको कुरा सुनि विष्णु लौ लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी सोधनी भयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो तर मलाई भनी मागी आएँ। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि सराप गरुला, त्यसैले पहिला मलाई भिक्षा देऊ भन्नुहोला। हे सन्यासी, मेरो मुहूर्त बित्न लाग्यो, कन्यादान भई सकिने बित्तिकै भिक्षा दिउँला, सराप नगर, यहाँ आइबस भनी म बसेको ठाउँमा बसाइराखुला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसका आँखा छली तपाईँका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत विष्णुले भन्नु भएपछि महादेवजीले लौ भनी हर्ष मन गरी विष्णुसित विदा भई कैलाश पर्वत पाल्नुभयो। हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला वा सुनाउला, त्यसका घरमा वंशवृद्धि भई सन्तानहरू परिपूर्ण होलान्। सन्तानको श्रीवृद्धिले मनमा शान्ति र कीर्तिद्वारा सदैव खुसी रहला। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे दक्षकन्या देवतानां विवाह वर्णनं नामो तृतीयो अध्याय। उपनयतु मङ्गलव सकल जगमङ्गलालय श्रीमान्दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणं कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरोहितो वर्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।